महामारीको कारणले गर्दा गत वर्ष मेलाको आयोजना गर्न नपाए पनि यस वर्ष पनि भव्य रूपमा मेला आयोजना गरिने भएको छ। भक्तपुर ऐतिहासिक, सांस्कृतिक एवं पर्यटक स्थानले भरिभराउ क्षेत्र हो। यसैले जिल्लाको अरनिको राजमार्ग खण्ड 6 लाइनले सडकको जोडिएको भक्तपुर सल्लाहघारीको 3 गुले स्थित 108 रोपनी क्षेत्रफल जग्गामा यस संस्थाले विशाल रूपमा मेला आयोजना गर्न लागेको पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छु। यसका लागि आवश्यक प्रक्रिया पुरा गरिसकेको र अब तत्कालै यस क्षेत्रमा स्टल निर्माणको कार्यका लागि तयारीमा जुटिसकेका छौँ। यस मेलामा 200 भन्दा बढी स्टलहरू राख्ने भएको छ। स्टलको साइज अनुसारको कम्तीमा 6 देखि 19,500सम्म शुल्क लिएर स्थानीय व्यापारीहरूलाई समेत स्टल उपलब्ध गराउने भएको छ। मेलामा करिब 3 लाखभन्दा बढी उपभोक्ताहरूले आगमन हुने अनुमान गरिएको छ भने करिब 8 करोडभन्दा माथि 8 करोड रुपियाँको कारोबार हुने अपेक्षा गरेको छ। मेलामा मानवीय दैनिक जीवनमा प्रयोगमा आउने दैनिक उपभोक्ता सामग्री, खाद्यान्नका सामग्रीहरू, विभिन्न प्रकारका लत्ता कपडा, जुत्ता, कृषि तथा हस्तकलाका सामग्री, दैनिक रूपमा प्रयोग राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ भने यस्तै फेसन, ऱ्याप तथा नृत्यहरू र औद्योगिक उत्पादनको प्रदर्शन र सूचना तथा विज्ञानको प्रविधिको प्रदर्शन, ग्रामीण प्रविधि सम्बन्धी गतिविधि र अटोमोबाइल प्रदर्शन, विद्युतीय मेसिन, कृषि औजार प्रदर्शन, नृत्य प्रतियोगिता, मोबाइल तथा इलेक्ट्रोनिक सामानहरूको प्रदर्शनी, सांस्कृतिक व्यापार तथा पर्यटकको प्रदर्शनी र लत्ता कपडा र भाँडाकुँडाको प्रदर्शनी, यसरी उत्कृष्ट बाल उद्यान, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खाना महोत्सव तथा विविध प्रस्तुत रहनेछ भने मेलामा बिक्री हुने सामग्रीको 20%देखि 50%सम्म छुटको व्यवस्था गरिएको छ। मनोरञ्जनका लागि मेलामा बाल उद्यान, Robotic ranger, Maruti circus, dragon breaker, dance, now तथा बच्चाहरूको खेलौना, राष्ट्रिय स्तरका कलाकारहरूको हास्य व्यङ्ग्य तथा गीत गानाको बेजोड प्रस्तुति हुनेछ भने नयाँ वर्षको सन्ध्यामा आर्थिक चैत 24 गतेदेखि सुरु हुने मेलाको वैशाख 4 गतेसम्म समापन हुने भएको छ भने नयाँ वर्षको अवसरमा आयोजना गर्न लागेको मेलामा एउटै छानामुनि उपभोक्ताले चाहेका हरेक सामग्रीको सहज र सुपथ मूल्यमा उपलब्ध गराउनेछ। यो मेलामा उपभोक्ताले निकै फाइदा लिन सकिनेछ भने भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रेदेखि आसपासको जिल्लाको बासिन्दाले समेत यसबाट लाभ लिन सक्नेछन्। मेलालाई व्यवस्थित गर्न र विद्यार्थीलाई रु 40 र अन्यको हकमा रु 50 प्रवेश शुल्कको व्यवस्थापन गरेको छ भने तसर्थ मेलामा समाचार तपाईँहरूको सञ्चार माध्यम र संप्रेषण गरी मेलाको बारेमा आम नागरिकलाई जानकारी गराइदिनु हुन सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु।
प्रत्येक जुन जुन कार्यक्रम
छुट्याउँछौँ, हामी छुट्याउँछौँ, सामाजिक काम गर्छौँ। लकडाउनको बेला हामीले लगभग 45 दिन खाना खुवायौँ फ्रीमा।
त्यो संस्थाले त्यो विभिन्न कार्यक्रमहरू
यहीँ बाहिर।
त्यो कार्यक्रम गरेर हुन्छौँ त्यो कार्यक्रम।
गरिरहेको छ। फरक यति हो, जिल्लामा गर्यो कि जिल्ला बाहिर गर्यो भन्ने कुरा हो, तर संस्थाले विभिन्न यो कुरामा चाहिँ कार्यक्रम गर्दैछ।